साउदी अरबको एक प्रतिष्ठित कम्पनीमा हामी दुवैजना सँगै काम गर्थ्यौँ। हामी मतलब राज र म। हामी साउदीको मुटु राजधानीको यानिका रियादमा थियौँ। राज सप्लाई डिपार्टमा कार्यरत थिए। उनी सप्लाईको क्रममा साउदीका एक घरमा जानु पर्थ्यो। त्यसै क्रममा राजको भेट नुरसँग भएको थियो। राज सधैँ उनको बारेमा बताउँथे। नुरको प्रशंसा गरेर कहिले पनि नथाक्ने राजको व्यवहार देखेर म आफै थकित हुन्थेँ। आखिर नुरमा के छ यस्तो? मलाई राजले फोटो देखाए। म रूपमा कहिले विश्वास गर्दैनथेँ। रूपमा किन मर्छस् राज? सुन्दर फुलभित्रको राग अनुराग अनि विषादीको पनि अध्ययन गर्न जरुरी हुन्छ। हुन त तेरो रोजाइ नराम्रो त हुन सक्दैन, तर पनि होस गर राज, यहाँको कानुन तैँले सुनेको छैनस्। मेरो विशाल मायामा ज्यानै दिन परे पनि म तयार छु। उनले दिएको यति माया नै मेरो जिन्दगीको पूर्ण खुसी बन्नेछ। हेरौँ जे लेखेको छ यो भाग्यमा त्यही हुनेछ। मलाई यहीँ मर्न लेखेको छ भने म पराईकै माटोमा मरौँला। हो, मलाई मेरो स्वस्थ पशुपतिमा ठाउँ नमिल्ला, बागमतीको पानीले चुकिन नपाइएला, चन्दनसँग जल्ने नपाइएला, तर मायामा दिएको ज्यान कहाँ खेर जान्छ र विशाल। हुन त म अभागी ठहरिनेछु विदेशको माटोमा पुरिँदा, तर पनि माया भनेको माया हो। नेपाल रहँदासम्म कोही कसैमा आँखा नपरे पनि यहाँ आउनेमा आँखा पर्नु मेरो भाग्यको खेल हो विशाल। जे होगा देखा जाएगा। नुर र राजको प्रेम देखेर मलाई पनि डाहा हुन्थ्यो। मलाई पनि प्रेममा डुब्न मन लाग्थ्यो। मरुभूमि राहभित्र पनि उनीहरूको प्रेम छाङ्गिँदै थियो। कहिले भेटेर त कहिले फोनबाट नै लामो समयसम्म उनीहरूको कुराकानी चल्थ्यो। म कहिले काहीँ जिस्काउँथे, राज तेरो त काम तमाम भयो, भाउजूसँग मलाई नै कुरा गर न यार। म पनि यसो सुनाउन मेरो भाउजूको मिठो स्वर, जुन स्वरमा राज अल्झिएको छ। मेरो कुरा सुनेपछि राजले फोन लाउड स्पिकरमा राखेर सुनाउँथ्यो। उताबाट आवाज आउँथ्यो, हिन हुवा को हो? राजले नरम भएर जवाब दिन्थ्यो, सदिक साथी विशाल। उनीहरूको कुरा कतिखेर सकिन्थ्यो मैले कहिले पनि थाहा पाइनँ। म आफ्नै दुनियाँ व्यस्त हुन्थेँ, उनीहरू आफैभित्र हराउँथे। एक कान दुई कान मैदान भने चाहिँ उनीहरूको प्रेम नुरको घर परिवारले थाहा पाए। उनका बाबा आमाले पुलिसमा कम्प्लेन गरे। ठुलो रडाको नै मचियो। अन्त्यमा राजलाई फाँसी सुनाइयो। फाँसी हुने अन्तिम दिन राजले एउटा पत्र लेखेको थियो र मलाई भनेको थियो, राज यो पत्र एकचोटि पढेर नुरलाई दिए। मैले किन हेर्नु राज भन्दा राज भन्दै थिए, सायद तैँले नै उल्था गर्नु पर्ला विशाल। मेरो आँखाभरि आँसु टम्म थिए। म डाको चुडेर रुन पनि सकिरहेको थिइनँ, तर राजको आँखामा पनि डर त्रास पीर भनेको पटक्कै थिएन। राजको पत्र लिएर म राजसँग अब अन्तिम पटक भेटेर फर्कँदैछु भन्ने थाहा हुँदो मेरो मुटुले ठाउँ छोडिरहेको थियो। मैले भगवानलाई लाख लाख बिन्ती गरेँ, तर पनि भगवानले राजलाई बचाउला जस्तो लागेन। म मन कठोर बनाउँदै गाडीसम्म आएँ र आफ्नो गाडी स्टार्ट गरेर अपार्टसम्म आएँ। मैले हतार हतारमा राजको पत्र खोलेँ अनि पढ्न थालेँ। पत्रमा यस्तो लेखिएको थियो, मेरी नुर, जुनी जुनी जिउनु ल, तिमी त अन्तिम पटक भेट्न पनि आइनौ, तर पनि मलाई दुःख मन छैन, किनकि म तिमी जन्मेको माटोमा हाम्रो माया विसर्जन गर्दैछु। तिमीले देखेको सपनाको महलमा म जिन्दगी विसर्जन गर्दैछु। भेट्दा कुरा गर्दाको तिम्रो व्यवहारले म तिमीमामै समर्पित हुन्थे। अनौठो सपना देख्थे। तिमीलाई मेरो सिमली भुवा उड्ने गाउँमा लगेर कोइलीको स्वरसँग दोहोरी खेलाउने ठुलो धोको थियो। तिमीलाई थाहा छ नुर, मेरो घर पहाडमा छ, प्रकृतिको धनी मेरो गाउँ छहरा पहरा लहराले भरिपूर्ण छ। तिमीलाई थाहा नै छ होला, पढेकी पनि त हौली। म त सगरमाथाको देशको मान्छे, तिमीलाई सगरमाथा घुमाउने रहर त रहरै भयो नुर, तर पनि मेरो ठाउँमै छ। त्यहाँको प्राकृतिक सौन्दर्यहरू तिमीलाई देखेर मोहित हुने थिए। कोइलीले आफ्नो स्वर निकाल्नु पहिले तिम्रो स्वर सुन्न चाहन्थे अनि म तिम्रो हात समाएर सबैको सामु भन्थे, आन हे इन्त नुर, म तिमीलाई माया गर्छु नुर। हुन त तिम्रो र मेरो अन्तिम भेट यही पत्रमा हुनेछ। भाग्यमा भए प्रेम अमर भए अर्को जुनीमा भेटौँला। भगवानको मर्जी न हो, जे चाहन्छ उही हुन्छ। तिमी भगवान भन्दा बुझ्दिनौ होला, तिमीले भगवानलाई अल्लाह भनेर पुज्ने गर्छौ। भगवान भन या अल्लाह भन, एक मेरो नजरमा। तिम्रा बाबाले म हिन्दू भएकै कारणले मलाई नकारेका हुन्। मलाई थाहा छ तिम्रा बाबाले धर्म परिवर्तन गर भनेर नभनेको पनि होइन, तर मैले चाहिनँ, किनकि धर्म परिवर्तनमा के नै छ र। म जहाँ जन्मे, जुन संस्कारमा जन्मे, उही तरिकाले बाँचे। कसले निधारमा लेखिएको हुन्छ र मुस्लिम यो क्रिस्चियन यो हिन्दू भनेर। हामीले मान्ने प्रार्थना गर्ने शैली फरक हो, तर भगवान सबै एकै हुन्। तिम्रो बाबालाई सुनाइदिनु नुर, मेरो भगवान मानवता हो। तिम्रो बाबाको जस्तो अल्लाह मेरो भगवान होइन। हाम्रो प्रेमलाई आड बनाएर तिम्रो बाबाले लडेको धर्मयुद्ध होइन, त्यो त अहम हो। आफ्नो एरियामा कुकुर पनि शेर हुने। धर्म फरक भएकै कारणले म जस्ता कति मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ हेपिएको चेपिएको तितो यथार्थ छ। मान्छे आखिर मान्छे हो नुर, जात धर्म स्तर त हामीले बनाएको त हो। तिमी नै भन त, जन्मनुभन्दा अगाडि तिमी कुन धर्मको थियौ? काटेर गत्ता सबै कुरा त आउँछ नि होइन र। हुन त तिम्रा बाबालाई प्रेमको महत्व के थाहा, सधैँ पैसाको पछाडि कुद्छन्। पैसा दिएर धर्म परिवर्तन गर भन्छन्। पैसाले माया पाइने भए संसारमा सबै पैसावालाहरू पूर्ण हुन्थ्यो होलान्। तिमीसँग भेट हुने यही अन्तिम हो, त्यसैले मलाई यो पत्र टुङ्ग्याउन मन छैन अनि चाहन्न पनि, तर पनि लामो गन्थन लेख्दा लेख्दै त्यसैले अन्त्यमा तिमीसँग बिदा माग्न पनि नपाइएला कि। त्यसैले हाम्रो भेट अब सक्नुपर्छ। मैले यो बेग रोक्नुपर्छ। मैले जुन बेगमा म भावना पोखिरहेको छु। आई हाक्ला अल्लाह या नुर मासलाम राज। यसो गर्दै उसले पत्र अन्त्य गरेको थियो। दाइ के छ हो आजको हट न्युज? म झसङ्ग भएँ, सँगै काम गर्ने भाइ रहेछ। के छ दाजु सुनाउन त। हामी पनि नुरले आत्महत्या गरिछ यार। को नुर? राजकी नुर क्या? त्यतिका पछि किन आत्महत्या गरिन् त? थाहा छैन यार, मैले केही थाहा पाउन सकेको छैन। अब पत्रिका पढ्न जानेको भए पो। एकछिन है, मेल आएको रहेछ। अफिसियल होला। मेल नयाँ ठेगानाबाट आएको थियो। मैले अल्मलिँदै खोलेँ। अरबीमा लेखिएको भएर मैले पढ्न जानिनँ र कुञ्चनलाई भने, यार भाइ कसरी पढ्ने यो, मैले अरबीमा छ त। उसले हाँस्दै भन्यो, यार दाइ हजुर पनि नेटबाट ट्रान्सलेट गर्नु न, यो जमानामा पनि यति कुराको के चिन्ता। मैले आज खासै सोच्न सकिरहेको थिइनँ अनि हो त नि है भन्दै ट्रान्सलेट गरेर पढ्न थालेँ। इमेलमा लेखिएको थियो, नमस्ते देवर बाबु, सन्चै हुनुहुन्छ? मैले राजको बारेमा आज मात्र थाहा पाएँ। मलाई फोन नेट सबैतिर बन्देज लगाइएको थियो। आज मात्रै सबथोकबाट फुकुवा गरिएको हो। मलाई मेरो साथीले एउटा भिडियो हेर्छस् भनेर दिएको थियो। त्यो भिडियोमा राजलाई झुन्ड्याएर मारिएको रहेछ, जुन कुरा मैले सहन सकिनँ। भिडियो हेर्नु लगत्तै राजको पत्र पनि पाएँ। उहाँसँग मैले पनि पत्रमा भेटेँ। विशाल बाबु, हजुरहरूले त मलाई निष्ठुरी सोच्नु भएको होला, त्यसैले मैले हजुरलाई मेरो बारेमा भन्न एउटा पत्र मेलको सहारा लिएँ। म निष्ठुरी होइन विशाल बाबु, मैले पहिलोपटक कसैलाई प्रेम गरेको थिएँ, त्यो त राज थियो अनि गर्नेछु त्यो पनि राजलाई। सत्यता थाहा नपाउँदासम्म त राजसँग भेट्ने आश जिउँदो थियो, तर सबै थाहा पाएपछि मैले जिउनुको अर्थ देखिनँ। म मेरो जिन्दगी अब अर्को नाम कसरी गरौँ विशाल बाबु? म मेरो जिन्दगी अब अरू कसको नाममा गरौँ विशाल बाबु? मेरो आमा बाबा चाहनुहुन्छ म अरू कसैसँग विवाह गरौँ, तर राजलाई सुम्पिएको मेरो मन म कसरी जिउँदै मरेर अरूलाई सुम्पँदै राजको मायालाई अपहेलना गरौँ। त्यसैले मैले आत्महत्या गर्ने निर्णय गरेँ। मैले गल्ती त गरिनँ नि है विशाल बाबु, मैले हजुरलाई नदेखे पनि हजुरको बारेमा राजको ओठबाट सबै सुनेको छु। त्यसैले हजुरले निर्दोष ठान्नुभयो भने म राजलाई ऊ गएको ठाउँमा गएर मेरो मायाको सर्जिम पक्ने हजुरलाई देखाउन सक्नेछु। मलाई माफ गर्नु ल विशाल बाबु, उही हजुरको हुन नसके कि हजुरले फोनमा जिस्काउने हजुर कि पाउँछु नुर। साउदीका हरेक पत्र पत्रिकामा नुरको अफिसभित्रको एउटा क्याबिनमा कम्प्युटरमा व्यस्त रहन्थेँ, तर आज अचानक पत्रिका पढेको नजरले अचम्म बनायो।
खबरले म आश्चर्यमा परेँ। म अफिसको।
हुन त मलाई पनि कहाँ रही पढ्न आउँथ्यो र राजको मोबाइलमा देखेको फोटोको कारणले चिनेको मात्रै हो, मैले प्रत्यक्ष देखेको भने थिइनँ। राजलाई झुन्ड्याएर मारिएको महिना दिन नहुँदै नुरको आत्महत्याले म मात्र होइन, नुरका परिवार पनि अचम्मित भए होलान्। आज नुरको आत्महत्याको खबरले राजको अन्धकार पूर्ण दिन अनि उसलाई गुमाएको पल झलझल आँखामा आउन थालेको छ।